सबैमा नमस्कार। म पुन्यकला नेपाल। आज तपाईहरू समक्ष तरुण तपसी नव्यकाव्यको दोस्रो विश्राम वाचन गर्न गइरहेकी छु। बीचमा भुमरी परी परी बहदी समथरकी नदी सरी, फिर बग्न गयो उसै गरी मुनिको शीतल सुप्ति माधुरी। चपेटा पर्नाले नियति अथवा कर्म गतिको लिएथे यो चोला जुन बखतमा लोकहितको। उसै बेलादेखि जुन जति सहे कष्ट कहर, सबै त्यो सुन्दैमा पनि तिमी हुनेछौ थरथर। म जन्मेको मात्रै तन शिथिल मन्टो पनि लुलो, कलिला रौँ जस्ता पैर अडिने शक्ति फितलो। चुचेदारे ढुङ्गा तलतिर कडा माथि चखडा, कठै त्यो शून्यात्मा मलिन नभएको शून्य मुखडा। सहारौँ सम्भारौँ अशरण छ त्यो बालक भनी, मलाई को हेर्ने उस बखत मायावश बनी। जति चल्थे फिर्थे सब मतलबी नाश म जति, कठै अन्धा जस्ता विषय विषले व्याकुल अति। कठै दायाँ बायाँ तिलभर पनि नेत्र नधरी, जथाभावी चल्दा अबुझ बटुवा टमटम गरी। म थर्कन्थे भन्थे पनि गिडगिडाई तिनीकन, दुवै आँखा हेरी हिँड जमिनमा अन्ध नबन। ठुला साना प्राणी चतुर विधिका सन्तति सब, सबैको साझा हो प्रकृति गुणको भोग विभय। सबै हाँसुन् खेलुन् सरल रसिलो जीवन धरी, धरालाई पारी प्रणय रसले देवनगरी। बढी बाँचौँ भोगौँ विषय सुख राम्रोसित भनी, तिमी जस्तो गर्छौ प्रबल रुचि उस्तै अरू पनि। ठुलोको सानोको समछ सबको जीवन विधि, सबैलाई प्यारो विषय सुखको यो जलनिधि। अहन्ताको ठोक्दै घटघट विषे दिव्य तबला, जगतव्यापी एकै भुवनपतिको जीवन कला। भई भोग प्रेमी हर तरहले घुम्छ भवमा, उसैको सत्ता हो अनुभव लिने भित्र सबमा। दया भन्ने एकै मधुरतम पीयूष रसको, पी प्याला मिठो अनुभव लिँदै भित्र उसको। यता विश्व प्रेमी बन मतलबी भाव नधर, उतालाई सोझै अमर पदवी हासिल गर। किरामा पक्षीमा नर पशु लता वृक्ष कतमा, अहो एकै नासे परमचितिको दिव्य चकमा। फुरेको देख्दैछौ तदपि किन गर्छौ धर्म र, विवेक ज्योत्स्नाले सकल धरणी शीतल गर। ठुलाले सानाका उपर करुणा दृष्टि नगरी, जथाभावी चल्दा धरणी सब हुन्छिन् यमपुरी। कलिलो यो मेरो भएछ बटुवा हो जनिगर, चलाऊ बिस्तारैसित नजरकै साथ पयर। कराई चिच्याई यसरी बिलना बन्द नगरी, म बोल्थेँ त्यो बेला विकल बचरो न्याहुलसरी। कठै मेरा भाषा नबुझी सब चल्थे टमटम, हुनाले केही छेउमा उस दलनमा तै परिणम। कहाँ कसले कस्तो कसी मसित कुल्चन्छ शिरमा, भनी डर्दै तर्दै नयन बटुवाका पयरमा। म गर्थे बाटोमा निशिदिन कठै जीवन घडी मजा मानी बुन्थे मलिन मुखमा जाल मकडी। जसै बल्झे माखा मसक बिचरा जाल बिचमा, अनि कालो कालो पमसठ सिकारी नगिचमा। पुगी दारा दस्थ्यो रगत सब चुस्थ्यो तननन, म आँखा चिम्लन्थे सहन नसकी त्यो सठपन। कठै यस्तै यस्ता धरणी तल नै नर्क गरुका गरी फिर्ने पापी कुटिल कपटी जीवहरूका। तमासाले गर्दा मन विकलता साथ चिरियो, विधाताको लीला वश भएर विस्तार थिरियो। हावाको धरतीको गगन तलको ज्योति नथरी, बहन्थ्यो छातीमा रसबल उसैको भर गरी। उठे सुस्तै सुस्तै अलिअलि बढ्यो शक्ति मुटुको, उदायो यस्तैमा प्रखर महिमा ग्रीष्म ऋतुको। विजेताको मानो विकट विजयोन्माद जतिन, प्रताप ज्वालाले सदिश किरण श्रेणी खचिन। कडाती दुर्धर्ष ग्रहपति चढे मध्य नभमा, फिजारी चौतर्फी भुवनभर सन्ताप भवमा। हावा पानी तात्यो धरणी तल तात्यो नभ पनि, अगेनु भइहाल्यो रवि किरण बल्दा दनदनी। ठुला साना प्राणी सकल उसमा पिल्सिन गए, म त्यो बेला टिक्थे कसरी बलियो दैव नभए। म त मेरो काया प्रबल न त छाया छ घनको, न त स्पर्शै मिल्थ्यो पलकभर चिसो पवनको। कठै त्यो बेलाको अति विकल सन्तप्त मनको, अवस्था नै अर्को सहजसित सक्ने गहनको। खडेरीले पोल्दा तन सब सुक्यो मस्तक झुक्यो, छुट्यो मानो नाडी चलन पदमा जीवन लुक्यो। नमिल्लो हो तात्यो बखत जननी तुल्य रजनी, मलिन्थे यो चोला बदलिकन अन्तैतिर जुनी। निशाले छर्थी जो अमृत रस वा शीतलपन, उसैद्वारा गर्दै दिवसभरको दाह शमन। जति चढ्थ्यो राति विकल मुटुमा जीवन बल, उति घट्दै जान्थ्यो दिनभर सबै त्यो तल तल। सही चर्को ज्वाला नियति गतिले बन्धन परी, रही त्यस्तो चालासित अधमरा जीवन धरी। बिताए त्यो गर्मी ऋतु सकल वर्षा सुरु भयो, मलाई त्यो भाग्योदय विधि विधाता गुरु भयो। बजाई चौतर्फी विजय नगरा त्यो घननन, उठी ठाडै गर्जी भुवनभर घुम्दै फननन। खडा भो कृष्णात्मा जलद जब त्यही बखतमा, चढ्यो मेरो शोकाकुल मन खुसीको तखतामा। उज्यालो आशाको चहक सुहुँदो चारु बिजुली, जति गर्थ्यो कालो घनपटलमाथि झिलिमिली। उति हुन्थ्यो मेरो हृदय सहसा सर्र सरस, थियो मानो प्राणै उस घटघटाको परवश। विधाता पग्ल्यो वा जलद घटदेखि जल चुयो, सुधा वर्ष्यो योद्धा प्रकृति जननीको दुध भयो। अहो जसले गर्दा लहलह भयो जीवन सब, निमेषैमा उर्ल्यो शत शत गुणा वृद्धि विभव। अकस्मात मिल्नाले मधुरतम त्यो जीवन सुधा, भयो मेरा लेखा अमर नगरी तुल्य वसुधा।
उदाए मौलाए जड पनि जमाए, वरिपरि पस्यो त्यही बेलामा तर मकन अर्कै थरहरी। क्रमसित घटनाको चित्र सारा उतारी, विकसित मुख शोभा शान्त गम्भीर पारी। किन किन मुनि फेरि बेसरी चक्कर आए, मधुर अमृत बग्दो सुक्ति सारा दबाए। नमस्कार,